साथीहरू, यो बेबिलोनको सबैभन्दा धनी मानिसको 12औं पाठ हो। योभन्दा अगाडि नै हाम्रो यो च्यानलमा बेबिलोनको सबैभन्दा धनी मानिसको 11वटा पाठहरू अलरेडी अपलोड भइसकेका छन्। यदि तपाईँले ती 11वटा पाठ हेर्नुभएको छैन भने पहिले ती पाठ हेरेर मात्रै यो पाठ हेर्नुहोला। लिङ्क म माथि आई बटनमा र तल डिस्क्रिप्सनमा दिनेछु। बेबिलोनको सबैभन्दा धनी मानिस 9औं अध्याय, बेबिलोनको मृदापत्र। Saint Swithin's College, Nottingham University, Newark on Trent, Nottingham, 21 October 1934। Professor Franklin Caldwell, care of British Scientific Expedition, Hilla, Mesopotamia. प्रिय प्रोफेसर, बेबिलोनको ध्वस्त अवशेषबाट भेटिएका 5वटा मृदापत्रहरू तपाईँले पठाउनु भएको रहेछ। मैले त्यो तपाईँको पत्र सँगसँगै प्राप्त गरेँ। म त्यसलाई पढेर मन्त्रमुग्ध भएँ। मैले त्यसलाई आफ्नो भाषामा अनुवाद गरेर धेरै सुखद घण्टाहरू बिताएँ। मैले तपाईँको पत्रको जवाफ तत्कालै दिनुपर्थ्यो, तर जानी जानी ढिला गरेँ। म अनुवादको काम पुरा भएपछि मात्र तपाईँलाई पत्र लेख्न चाहन्थेँ। मृदापत्रहरूलाई सुरक्षित पदार्थले बलियोसँग बेरेर राखेको हुनाले यो सुरक्षित रहेको थियो। यी मृदापत्रको कथा पढेर तपाईँ पनि अचम्ममा पर्नुहुनेछ, जति हामी प्रयोगशालामा अचम्मित भएका थियौँ। अतीतका अवशेषहरूबाट अरेबियन नाइट्स जस्तै हामी रोमान्स र रोमान्सको आशा गर्न सक्छौँ। यस कथामा देवेजिर नामको व्यक्तिले आफ्नो ऋण तिर्ने समस्याको बारेमा बताएको छ। यी मृदापत्रहरू पढेर संसारका परिस्थितिहरू 5000 वर्षमा त्यति धेरै परिवर्तन भएका छैनन् जति हामी सोच्छौँ भन्ने अनुभव भएको छ। यो अचम्मको कुरा हो। यी मृदापत्रका कारण म पनि अलमलमा परेको छु। कलेजको प्रोफेसर भएका कारण मलाई सबैले ज्ञानी मान्छन्। उनीहरूलाई ममा अधिकांश विषयको ज्ञान छ भन्ने लाग्छ। यी मृदापत्रमा बेबिलोनको एउटा सामान्य मानिसले ऋण तिर्ने बारेमा यस्ता तरिकाहरू बताएको छ जसलाई मैले कहिले पनि सुनेको या पढेको थिइनँ। मलाई के प्राचीन बेबिलोनका यी तरिकाहरूले आज पनि काम गर्छन् भनेर जाँच्न मन लागिरहेको छ। मेरी श्रीमती र म यी तरिकाहरूमा बानी बसाउने योजना बनाइरहेका छौँ। हामी हाम्रो आर्थिक स्थिति सुधार गर्न चाहन्छौँ। तपाईँको सफल अभियानका लागि म तपाईँलाई शुभकामना दिन चाहन्छु। म तपाईँको मद्दत गर्ने अवसरका लागि उत्साहपूर्वक पर्खिरहेको छु। तपाईँकै अल्फ्रेड एच श्रुजबेरी, पुरातत्व विभाग। पहिलो मृदापत्र। आज पूर्णिमाको रात हो। म देवेजिर हुँ। सिरियामा नोकरको जीवन बिताएर भर्खरै आफ्नो सहरमा फर्किएको छु। मैले आफ्नो सारा ऋण तिर्ने र बेबिलोनको पैतृक सहरमा सम्पन्न बनेर देखाउने सङ्कल्प लिएको छु। म मृदापत्रमा आफ्ना परिस्थितिहरूको स्थायी रेकर्ड गर्न चाहन्छु, जसले गर्दा मलाई मार्गदर्शन र सहयोग मिल्न सकोस्। मेरा राम्रा साथी साहु मैथनको समझदारीपूर्ण सल्लाह अनुसार मैले एउटा निश्चय योजनामा चल्ने सङ्कल्प गरेको छु। मैथनका अनुसार यो योजनाले कुनै पनि व्यक्तिलाई ऋणबाट मुक्ति दिलाउन सहयोग गर्न सक्छ र उसलाई सम्पन्न तथा सम्मानित बनाउन सक्छ। यस योजनाका तीनवटा उद्देश्य छन् जसलाई म चाहन्छु र जसको म आशा गर्छु। पहिलो, यो योजनाले मेरा भावी सफलतालाई सुनिश्चित गर्छ। त्यसैले म आफ्नो आम्दानीको एक भाग आफ्ना लागि छुट्टै राख्नेछु। मैथनले समझदारीपूर्वक भनेका थिए, आफ्नो पर्समा खर्च नगरे हुने सुन र चाँदीका सिक्काहरू राख्ने व्यक्ति आफ्नो परिवारप्रति प्रेमपूर्ण र राजाप्रति इमान्दार हुन्छ। पर्समा तामाका केही सिक्का हुने व्यक्ति आफ्नो परिवार र राजाका लागि उदासीन हुन्छ। पर्समा केही पनि नहुने व्यक्ति आफ्नो परिवारप्रति निर्दयी र राजाप्रति ठग हुन्छ। त्यसैले सफल हुन चाहने व्यक्तिको पर्समा सिक्काहरूको आवाज आइरहेको हुनुपर्छ, जसबाट उसको हृदयमा आफ्नो परिवारप्रति प्रेम र आफ्नो राजाप्रति इमान्दारिताको भावना जाग्न सकोस्। दोस्रो, यस योजनाले म मेरी श्रीमतीको खर्च पुरा गर्नेछु र उसका लागि कपडाहरू किन्नेछु भन्ने कुरा सुनिश्चित गर्छ। उनी इमान्दारिताका साथ माइतबाट घर फर्केकी छिन्। मैथनले भनेका छन्, इमान्दार श्रीमतीको राम्रो हेरचाह गर्नाले मानिसको मनमा आत्मसम्मान जन्मिन्छ, उसको उद्देश्यमा शक्ति आउँछ र सङ्कल्पमा वृद्धि हुन्छ। त्यसैले म आफ्नो 70% आम्दानीको प्रयोग घर, कपडा र भोजनमा गर्नेछु। यसबाहेक म यही आम्दानीबाट आफ्नो सामान्य खर्च चलाउनेछु। मैथनले यसबारे भनेका छन्, हामीले यी राम्रा उद्देश्यका लागि आफ्नो आम्दानीको 70% मात्र खर्च गर्नुपर्छ। योभन्दा बढी कहिल्यै पनि खर्च गर्नु हुँदैन। मैले आफ्नो 70%बाट भुक्तान गर्न नसक्ने कुनै पनि चिज किन्नु हुँदैन।
दोस्रो मृदापत्र। तेस्रो, यस योजनामा मैथनले आफ्नो आम्दानीबाट ऋण कसरी तिर्ने भन्ने कुरा बताएका छन्। हरेक पूर्णिमाको दिन म आफ्नो महिनाभरिको कमाइबाट 20% निकालेर ऋण तिर्नेछु। मलाई ऋण दिनेहरूले म माथि विश्वास गरेका छन्, त्यसैले म सम्मानपूर्वक 20% आम्दानीलाई भाग लगाएर उनीहरूको ऋण तिर्नेछु। यसरी समयसँगै मेरो सबै ऋण तिरेर सकिनेछ र यहाँ मैले ऋण लिएका व्यक्तिहरूको नाम लेख्न गइरहेको छु। कोबाट कति ऋण लिएको छु भनेर पनि लेख्न गइरहेको छु। फेहरू, कपडा बुन्ने मानिस, चाँदीका 2वटा सिक्का र तामाका 6वटा सिक्का। सिन्जार, फर्निचर बनाउने मानिस, चाँदीको एउटा सिक्का। अहमार, मेरो साथी, चाँदीको 3वटा सिक्का र तामाको एउटा सिक्का। जेन्कार, मेरो साथी, चाँदीका 4वटा सिक्का र तामाका 7वटा सिक्का। हरिनैजिर, गहना बनाउने मानिस, चाँदीका 6वटा र तामाका 2वटा सिक्का। डायबेकर, मेरो बुवाको साथी, चाँदीका 4वटा सिक्का र तामाको एउटा सिक्का। अल्काहाद, घरमालिक, चाँदीका 14वटा सिक्का। मैथन साउ, चाँदीको 9वटा सिक्का। बिरेजिक किसान, चाँदीको एउटा र तामाको 7वटा सिक्का। यहाँबाट पछाडि मृदापत्र क्षतिग्रस्त भएको हुनाले पढ्न सकिएन। तेस्रो मृदापत्र। यी ऋण दिने मानिसहरूलाई जम्मा चाँदीका 119वटा र तामाका 141वटा सिक्का तिर्नुपर्नेछ। म माथि यति धेरै ऋण थियो, यसलाई तिर्नका लागि मैले कुनै बाटो देखिरहेको थिइनँ। त्यसैले मैले श्रीमतीलाई माइत पठाएर आफू पैतृक सहर छोडी सजिलै पैसा कमाउने ठाउँको खोजीमा परदेश जानु पर्यो। त्यहाँ म सङ्कटमा परेँ र मैले नोकर बन्नु पर्यो। मैथनले मलाई मेरो आम्दानीको स्रोत कम भए पनि मैले आफ्नो ऋण कसरी तिर्न सक्छु भनेर बताए। यस बेला मलाई आफ्नो फजुल खर्चको परिणामस्वरूप सहर छोडेर भाग्नु कति मूर्खतापूर्ण कुरो थियो भनेर अनुभव भइरहेको छ। म मेरा ऋणीहरू भएको ठाउँमा गएँ। मैले उनीहरूसँग मसँग तिमीहरूको ऋण तिर्न सक्ने जति धन छैन भनेर भने। मैले उनीहरूलाई ममा कमाउने क्षमता भएको र म मेरो आम्दानीको 20% भाग ऋण तिर्नमा लगाउने, पुरै इमान्दारी र बराबरी भाग लगाएर आफ्नो ऋण तिर्ने, आम्दानीको 20% भन्दा धेरै ऋण तिर्नका लागि प्रयोग नगर्ने कुरा पनि बताएँ। मैले उनीहरूलाई धैर्य राख्न अनुरोध गर्दै समय सँगसँगै सबै ऋण तिर्दिने कुरा बताएँ। अहमरलाई म सबैभन्दा राम्रो साथी मान्थेँ। उसैले मलाई जथाभावी शब्दहरू प्रयोग गरेर गाली गर्यो र मेरो अपमान गर्यो। बिरेजिर नामक किसानले मसँग सबैभन्दा पहिले आफ्नो ऋण तिर्न आग्रह गर्यो। उसलाई पैसाको धेरै आवश्यकता थियो। मेरो यो योजना सुनेर घरमालिक अल्काहाद धेरै रिसायो। उसले स्पष्टसँग यदि मेरो ऋण तिरिनस् भने परिणाम नराम्रो हुने कुरा बताएको छ। बाँकी सबैले मेरो प्रस्तावलाई खुसी साथ स्वीकार गरे। त्यसैले म यी योजनाहरूमा बानी बसाउनका लागि सङ्कल्पवान छु। अब मलाई ऋण तिर्नबाट बच्नुभन्दा त्यसलाई तिर्नु धेरै सजिलो भएको कुरामाथि विश्वास भएको छ। हुन त म केही ऋणदाताको आवश्यकता र मागहरू पूरा गर्न सक्दिनँ, तर पनि म ती सबैलाई निष्पक्षताका साथ व्यवहार गर्नेछु। चौथो मृतापत्र। आज फेरि पूर्णिमाको दिन हो। मैले कडा मेहनत गरेको छु। मेरी प्यारी श्रीमतीले ऋण तिर्ने मेरो उद्देश्यमा पूरा साथ दिएकी छिन्। हाम्रो बुद्धिमत्तापूर्ण सङ्कल्पका कारण यस महिना मैले नेवाटुरको लागि बलियो शरीर र राम्रो खुट्टा भएको ऊँट किनेको छु। यसबाट मलाई 19वटा चाँदीका सिक्का आम्दानी भएको छ। यस आम्दानीलाई मैले मेरो योजना अनुसार बाँडेँ। यसको 10% मैले मेरा लागि छुट्टै राखेँ, 70% मैले जीवनयापनका लागि छुट्याएँ र बाँकी 20% ऋण दिनुपर्नेहरूलाई बराबरी बाँडिदिएँ। अहमरको घरमा जाँदा ऊ त्यहाँ थिएन। मैले उक्त पैसा उसकी श्रीमतीलाई छोडिदिएँ। बिरेजिक त यति धेरै खुसी भयो, उसले मेरो हातमा चुम्यो। बुढो अल्काहाद मात्रै रिसायो र छिट्टै ऋण तिर्न भन्यो। मैले पनि यदि राम्रोसँग खाएँ र चिन्ता गरिनँ भने पो तपाईँको ऋण छिट्टै तिर्न सक्छु त भनेर जवाफ दिएँ। बाँकी सबैले मलाई धन्यवाद दिए, मेरो प्रयासको प्रशंसा गरे। यसरी यस महिनामा मैले चाँदीका 4वटा सिक्का ऋण तिरेँ। यसबाहेक म चाँदीका 2वटा सिक्काको मालिक पनि बनिसकेको छु। तिनमा मेरो बाहेक कसैको पनि अधिकार छैन। म खुसी छु र यो खुसी मलाई धेरै समयपछि मिलेको हो। एकपटक फेरि पूर्णिमा आएको छ। कडा मेहनत गर्दा गर्दै पनि यस महिना मलाई धेरै सफलता मिलेन। मैले धेरै कम ऊँट किन्न सकेँ। मैले यस महिनामा 11वटा चाँदीका सिक्काहरू मात्र कमाउन सकेँ। तर पनि मेरी प्यारी श्रीमती र म योजना अनुसार नै चल्यौँ। हामीले एउटा पनि नयाँ कपडा किनेनौँ, सब्जी मात्रै खाएर गुजारा चलायौँ। एकपटक फेरि मैले आम्दानीको 10% आफ्नो लागि छुट्टै राखेँ। 70%बाट आफ्नो खर्च चलाएँ। मलाई अचम्म लाग्यो, मैले यति थोरै ऋण तिर्दा पनि अहमदले ऋण तिरेकोमा मेरो प्रशंसा गर्यो। बिरेजिकले पनि त्यस्तै गर्यो। अल्काहाद आगोको ज्वाला जस्तै भएर रिसायो। तर जब मैले यदि ऊ यो पैसा लिन चाहँदैन भने फिर्ता गर्न सक्छ भने तब ऊ शान्त भयो। पहिलेकै जस्तो बाँकी सबै मानिस पनि सन्तुष्ट भए। आज पनि फेरि एकपटक पूर्णिमाको दिन आएको छ र म धेरै खुसी छु। यसपटक मलाई राम्रा ऊँटहरू मिले र मैले तिनलाई किने, जसबाट मलाई चाँदीका 42वटा सिक्काहरू आम्दानी भयो। यस पूर्णिमामा मैले र मेरी श्रीमतीले जुत्ता र कपडा किन्यौँ, जसको हामीलाई एकदमै आवश्यकता थियो। यसबाहेक हामीले कुखुराको मासु खाएर रमाइलो गऱ्यौँ। हामीले चाँदीका 8वटा सिक्काहरूले धेरै ऋण तिर्यौँ। अल्काहादले सम्म पनि केही नराम्रो भनेन। यो योजना महान छ। यसले हामीलाई ऋणबाट बाहिर निकाल्छ र बचत गराउँछ। 3 महिनापछि फेरि एकपटक म लेखिरहेको छु। हरेक पटक मैले आफ्नो आम्दानीको 10% आफ्नै लागि बचाइरहेको छु। मैले र मेरी श्रीमतीले हरेक पटक 70%ले धेरै समस्याहरू आउँदा आउँदै पनि खर्च चलायौँ। हरेक पटक मैले आम्दानीको 20% ऋण तिर्नमा लगाएँ। मेरो पर्समा अब चाँदीका 21वटा सिक्काहरू जम्मा भइसकेका छन्। यी सिक्का मेरा आफ्ना हुन्। यिनले मेरो शिर ठाडो गराउँछन्। म साथीहरूसँग गर्वका साथ व्यवहार गर्न सक्छु। मेरी श्रीमतीले धेरै राम्रोसँग घर सम्हाल्छिन् र राम्रा कपडाहरू लगाउँछिन्। हामी सँगसँगै बाँच्न पाउँदा एकदमै धेरै खुसी छौँ। यो योजना अनमोल छ। यसले एउटा पूर्व नोकरलाई सम्मानित व्यक्तिमा परिवर्तन गरिदिएको छ। पाँचौँ मृदापत्र। आज पनि पूर्णिमा हो। मलाई थाहा छ मैले एक वर्षदेखि केही पनि लेखेको छैन। आज म आफ्नो रेकर्ड लेख्न भुल्ने छैन, किनभने आज मैले अन्तिम ऋण तिरेको छु। हाम्रो सङ्कल्प पुरा भएको उपलक्ष्यमा आजको दिन मैले र मेरी श्रीमतीले खुसियाली मनायौँ। मैले आफ्नो ऋणदाताहरूलाई अन्तिम पटक भेट्दा यस्ता कुराहरू भए जसलाई म सधैँ याद राख्नेछु। अहमदले आफ्नो कठोर शब्दहरूका लागि मसँग माफी माग्यो। हाम्रो मित्रता सधैँभरि कायम रहोस् भनेर आग्रह गर्यो। बुढो अल्काहाद पनि त्यति धेरै नराम्रो थिएन। आज उसले भन्यो, तिमी कुनै समयमा गिलो माटो जस्तै कच्चा थियौ, त्यसलाई कसैले पनि दबाउन सक्थ्यो र आफूले चाहेको आकारमा ढाल्न सक्थ्यो। आज तिमी काँचको टुक्रा जस्तै भएका छौ जो कसैसँग पनि लड्न सक्छ। यदि तिमीलाई कुनै पनि बेला चाँदी या सुनका सिक्काहरू आवश्यक पर्यो भने अप्ठ्यारो नमानी म कहाँ आउनु। बाँकी ऋणदाताहरूले पनि मसँग सम्मानजनक कुरा गरे। मेरी श्रीमतीले मलाई गर्वका साथ हेरिन्। त्यसलाई देखेर त जुन कुनै मानिसमा पनि आत्मविश्वास जाग्छ। जे होस्, मलाई सफलता मेरो योजनाको कारण मिलेको थियो। यस योजनाले मलाई सम्पूर्ण ऋण तिर्न सक्ने र आफ्ना लागि पनि बचत गर्न सक्ने योग्य बनायो। म सफलता चाहने हरेक व्यक्तिलाई यही योजना अनुसार अगाडि बढ्ने सल्लाह दिन्छु। यदि यसका कारण एउटा पूर्व नोकरले आफ्नो ऋण तिर्न सक्छ र पर्समा पैसा जम्मा गर्न पनि सक्छ भने अरू सबैले पनि यस्तो गर्न सक्छन्। म अहिले पनि यही योजना अनुसार अघि बढिरहेको छु। मलाई पुरै विश्वास छ, यदि म यस योजना अनुसार अघि बढ्दै जाने हो भने छिट्टै धनी बन्नेछु। Saint Swithin's College, Nottingham University, Newark on Trent, Nottingham, 7 November 1936। Professor Franklin Caldwell. प्रिय प्रोफेसर, यदि बेबिलोनका अवशेषहरू खोज्ने क्रममा तपाईँले त्यहाँको ऊँट व्यापारी देवेजीरको भूत भेट्नुभयो भने कृपया मेरो लागि एउटा दुःख गरिदिनुहोला। देवेजीरले धेरै पहिले लेखेको मृदापत्रका लागि इङ्ल्यान्डका दुईजना प्रोफेसर आजीवन उनीप्रति आभारी रहने कुरा बताइदिनुहोला। सायद तपाईँलाई याद छ होला, एक वर्ष पहिला मैले मेरी श्रीमती र म ऋणबाट बाहिर निस्किन यो योजनाको प्रयोग गर्दैछौँ र आफ्नो पर्समा धन भरिएको पनि देख्न चाहन्छौँ भनेर लेखेको थिएँ। हामीले लुकाउने प्रयास गरे पनि हाम्रो आर्थिक अवस्था नराम्रो भएको कुरा तपाईँलाई थाहै थियो। हामी धेरै वर्षदेखि अपमानले भरेको जीवन बाँचिरहेका थियौँ। हामीमाथि ऋणको पहाड थियो र नयाँ ऋण बढिरहेको थियो। मलाई यदि कुनै व्यापारीले मेरो बेइज्जत गर्यो भने कलेजबाट निकालिन्छ कि भन्ने डर थियो। हामी ऋण तिर्ने कोसिस गरिरहेका थियौँ। हाम्रो आम्दानीबाट सके जति बचाउने प्रयास पनि गरिरहेका थियौँ। आम्दानीबाट आफ्नो खर्च चलाउन समेत गाह्रो परिरहेको थियो। त्यसैले हामीलाई सामानको मूल्य बढी भए पनि उधारो लिनुपर्थ्यो। यसबाट दुष्चक्र सुरु भयो। हाम्रो स्थिति राम्रो बन्नुको सट्टा झन्झन बिग्रिँदै गयो। हाम्रो अवस्था निराशजनक हुँदै जान थाल्यो। हामी भाँडाको घरमा समेत जान सक्दैनथ्यौँ।
घर बनाउँदाको ऋण बाँकी थियो। हाम्रो स्थिति सुधार्नका लागि केही पनि गर्न सक्दैनौँ जस्तो लागिरहेको थियो। त्यस्तो गाह्रो परिस्थितिमा तपाईँको बेबिलोनको उट व्यापारीको मृदापत्रले हामीलाई एउटा अचम्मको योजना बताइदिए। त्यस योजनालाई बानी बसाएर हामी मनले चाहे जस्तै गर्न सक्थ्यौँ। उनले हामीलाई आफ्नो योजनामा बानी बसाउन प्रेरित गरे। बेबिलोनको उट व्यापारी देवेजीरको जस्तै हामीले पनि आफ्नो सबै ऋणदाताहरूको सूची बनायौँ। उक्त सूची सबै ऋणदाताहरूलाई देखायौँ। मैले उनीहरूलाई अहिलेको अवस्थामा उनीहरूको ऋण तत्कालै तिर्न नसक्ने कुरा स्पष्टसँग बताएँ। आँकडा देखेर उनीहरू त्यसलाई आफै बुझ्न सक्थे। त्यसपछि मैले उनीहरूलाई आफ्नो आम्दानीको 20% बराबर भाग लगाएर ऋण तिर्ने, 2 वर्षभित्रमा सबै ऋण तिरिसक्ने र यस क्रममा हामी सबै सामान नगदमा किन्ने, यसले गर्दा उनीहरूलाई अतिरिक्त फाइदा हुने कुरा गरेँ। ऋणदाताहरू साँच्चै सज्जन थिए। हामीलाई सब्जी दिने बुढो मानिस समझदार थिए। उनले एउटा कुरा बताए, त्यसको माध्यमबाट अन्य मानिसहरूलाई बुझ्न सजिलो भयो। उनले भने, यदि तपाईँ अबदेखि सबै सामान नगदमा किन्नुहुन्छ र आफ्नो ऋणको केही भाग पनि तिर्नुहुन्छ भने आजसम्म तपाईँले गरेको भन्दा राम्रो हुनेछ, किनभने 3 वर्षदेखि तपाईँले मलाई एक पैसा पनि दिनुभएको छैन। मैले सबैलाई नियमित रूपमा आफ्नो आम्दानीको 20%ले उनीहरूको ऋण तिरेर नसक्दासम्म उनीहरूले मलाई गाली गर्ने छैनन् भनेर मनाए। हामीले 70% आम्दानीले खर्च चलाउने योजना बनायौँ। हामी आफ्नो 10% आम्दानी बचाउनका लागि सङ्कल्पवान थियौँ। चाँदीलाई सम्भवतः सुनको सिक्का बनाउने विचार धेरै महत्त्वपूर्ण थियो। आफैमा यसलाई प्रयोग गर्दा धेरै रमाइलो अनुभव भयो। 70% आम्दानीले आरामसँग खर्च चलाउने तरिका खोज्नमा हामीलाई धेरै नै मजा आयो। सबैभन्दा पहिले हामीले घर खर्चमा कटौती गऱ्यौँ। हामीलाई धेरै जस्तो अवस्थामा राम्रो सामान पनि थोरै मूल्यमा पाइन्छ भन्ने कुरा थाहा पाएर अचम्म लाग्यो। यति मात्रै होइन, धेरै लामो कथा छ, एउटै पत्रमा पुरा गर्न सकिँदैन। संक्षेपमा भन्नुपर्दा हामीलाई कुनै पनि कठिनाई परेन र हामीले यो काम सजिलैसँग गर्न सक्यौँ। हाम्रो आर्थिक समस्या सुल्झाउन सकेकोमा हामीलाई धेरै राहत मिल्यो। म तपाईँलाई त्यस 10%का बारेमा लेख्न भुल्दिनँ जुन हामीले आफ्नो लागि बचत गरेका थियौँ। केही समयसम्म त हामीले आफ्नो जम्मा पुँजी हेरेरै आनन्द लियौँ। कृपया यो सुनेर नहाँस्नुहोला। हेर्नुहोस्, सत्य कुरा यही हो। साँच्चैको आनन्द यसैमा छ र तपाईँ पनि आफूले खर्च नगर्ने पैसा जम्मा गर्न सुरु गर्नुहोस्। पैसा खर्च गर्नमा भन्दा जम्मा गर्नमा बढी आनन्द मिल्छ। हामीले यस बचतको आनन्द लिइसकेपछि यसलाई नाफा हुने ठाउँमा कसरी लगानी गर्ने भनेर खोज्यौँ अनि एक ठाउँमा लगानी गऱ्यौँ। त्यहाँबाट हामीलाई हरेक महिना 10% ब्याज मिल्ने भयो। आफ्नो आम्दानीमध्ये सबैभन्दा पहिले हामी यही 10%लाई छुट्याउँछौँ। हामीलाई हाम्रो लगानी दिन प्रतिदिन बढेको देखेर खुसी लागिरहेको छ। हाम्रो रिटायर हुने बेलासम्ममा हामीसँग धेरै धन जम्मा भइसक्नेछ, जसबाट हामीले भविष्यमा आनन्दले खर्च गर्न सक्नेछौँ। अचम्मको कुरा त मेरो पुरानै आम्दानीबाट सबै सम्भव भएको हो। हुन त यस कुरामा विश्वास गर्न पनि गाह्रो पर्छ, तर यो सत्य कुरा हो। हामी बिस्तारै बिस्तारै सबै ऋण तिरिरहेका छौँ। यसबाहेक हाम्रो लगानी बढिरहेको छ र आर्थिक स्थिति पहिलेको भन्दा राम्रो छ। योजना बिना खर्च गर्नु र कुनै आर्थिक योजनामा हिँड्नुमा यति धेरै अन्तर छ भनेर कसले भन्न सक्छ? आउने वर्षको अन्त्यसम्ममा हाम्रो सबै ऋण तिरिसकिनेछ। त्यसपछि हामी अझै धेरै बचत गर्न सक्छौँ र हामीसँग प्रशस्त धन जम्मा हुनेछ। त्यसपछि हामी बाहिर घुम्न जान पनि सक्नेछौँ। हामीले कुनै पनि स्थितिमा आफ्नो जीवनयापनका लागि 70% भन्दा बढी खर्च नगर्ने सङ्कल्प गरेका छौँ। अब तपाईँलाई हामी बेबिलोनका ती मानिसलाई व्यक्तिगत रूपमा किन धन्यवाद दिन चाहन्छौँ भन्ने कुरा थाहा भयो होला। उनले हामीलाई यस धरतीमा नारकीय जीवन बाँच्नबाट बचाएका छन्। देवीजीसँग ज्ञान थियो। उनले यस स्थितिलाई पार गरेका थिए। उनी उनको तितो अनुभवबाट अरूलाई पनि फाइदा होस् भन्ने चाहन्थे। त्यसैले उनले आफ्नो सन्देश लेख्नका लागि घन्टौँ बिताएका थिए। आफ्नै जस्तो दुःख उठाउनेहरूका लागि उनीसँग एउटा सत्य सन्देश थियो। यो अहिले 5000 वर्षपछि बेबिलोनको अवशेषबाट बाहिर निस्कियो र आज पनि प्राचीन बेबिलोनमा जत्तिकै सत्य छ। यो सँगै बेबिलोनको सबैभन्दा धनी मानिसको 12औं पाठ यहीँ सकिन्छ। 13औं पाठ छिट्टै हाम्रो च्यानलमा उपलब्ध हुनेछ।